दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ कार्यक्रम टिक्का टिप्पणी र टिक्का टिप्पणीको साथमा म छु सुषमा लामा। विशेष गरी टिक्का टिप्पणीमा हामीले साताभरि के के भयो त चलचित्र क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा उक्त कुराको हामी चर्चा गर्नेछौँ, टिक्का टिप्पणी गर्नेछौँ। तपाईँलाई कार्यक्रम टिक्का टिप्पणी कस्तो लागिरहेको छ? अब भने ढिला नगरिकन सुरु गरौँ कार्यक्रम टिक्का टिप्पणी। दर्शकबिन, कुनै समयका चर्चित मानिएका नायकहरू आर्यन सिग्देल, रमित ढुङ्गाना, निखिल उप्रेती जस्ता थुप्रै नायकहरू अहिले के गर्दैछन् त? कतिले आफ्नै होम प्रोडक्सनबाट चलचित्र बनाउन लागिरहेका छन् भने कति गुमनाम नै छन्, कतिले चलचित्रमा काम गरे तर चलचित्रले भने जस्तो व्यापार भने गर्न सकेन। उसो त ऊ बेलामा उनको तस्बिर देखाएर या भनौँ पोस्टरमा उनको टाउको राखेर नै चलचित्र बिकाउने समय थियो। आज आर्यन सिग्देलको फिल्म लाग्दैछ रे हलमा भन्ने बित्तिकै दर्शकहरूको घुइँचो हुन्थ्यो, तर अहिलेको समयमा भने आर्यन सिग्देलको चलचित्रले लक्का लक भने जस्तो व्यापार गर्न सकेको छैन। या भनौँ उनले सीमित चलचित्रहरूमा काम गरे तर त्यो पनि फिल्मले भने जस्तो व्यापार गर्न सकेन। न त भने जसरी चलचित्र नै आएको छ र आएको चलचित्रले पनि राम्रो व्यापार गर्न नसक्दा दर्शकहरूको मनमा प्रश्न खडा भएको छ। आर्यन सिग्देलले फिल्मको स्क्रिप्ट छान्न नजानेको हो या आर्यन सिग्देललाई अब दर्शकले हेर्न नै छोड्यो, यो भने दर्शकहरू नै जानुन्। तर आर्यन सिग्देल मात्र नभएर अरू थुप्रै कलाकारहरू छन्। कुनै समय एकदमै सुपरस्टार मानिने कलाकारहरू पनि यति बेला गुमनाम नै छन्। चलचित्रमा एक दुईवटा काम गरिहाले तापनि चलचित्रले भने जस्तो व्यापार गर्न सकेको छैन। निर्माताको लगानी पनि सुरक्षित हुने हो कि होइन भन्ने खालको प्रश्न खडा हुने गर्छ। निर्माताले अब ऊ बेलाको चलेको कलाकारलाई फिल्ममा लिन न त भनेर सोचिहाल्दा पनि के थाहा लगानी नै पो सुरक्षित नहुने हो कि भन्ने खालको डर निर्मातामा देखिएको छ। अब पुराना कलाकारहरू जो चलेका थिए कसरी आउलान् त फिल्ममा, त्यो भने हेर्न बाँकी नै छ। तर अहिलेलाई भने फिल्म क्षेत्र निकै नै सुस्ताइरहँदा पुराना कलाकारहरूको आगमन पनि निकै नै आवश्यक रहेको देख्न सकिन्छ। दर्शकबिन, अब कुरा गरौँ चलचित्र क्षेत्रको। दर्शकबिन, यति बेला चलचित्रहरूले भने जस्तो व्यापार गर्न सकिएको छैन। उसो त निर्माता निर्देशकले मेरो फिल्मले यति दिन मनायो, यति करोड कमायो भनेर सामाजिक सञ्जालमा गर्ने वाहवाही छुट्टै छ। तर जति कमायो भने तापनि, मुखले जे भने तापनि, स्टाटस जे राखे तापनि फिल्मले साँच्चीकै नै भने जस्तो व्यापार गर्न सकिएको छैन। या भनौँ नेपाली फिल्म क्षेत्रमा दर्शकहरू निकै नै घटेको छ भन्दा फरक नपर्ला। फिल्मले भने जस्तो व्यापार गर्न नसक्नु एकता छँदैछ, त्यही माथि कलाकारहरूले पनि भने जसरी एक्टिभली काम नगरेको हो कि भन्ने खालको प्रश्नहरू पनि खडा हुने गर्दछ। केही सीमित कलाकारहरू छन् फिल्म क्षेत्रमा, चार पाँचजना नायक र चार पाँचजना नायिकाको बीचमा नै घुमिरहेको छ चलचित्र क्षेत्र। अब नयाँ कलाकारहरूको आगमन कहिले हुन्छ र पुरानो कलाकारहरू कहिले कमब्याक गर्छन्, यो पनि प्रश्न खडा हुने गर्दछ। नेपाली चलचित्र क्षेत्रमा भन्ने नै हो भने पहिले जसरी 51 दिन मनाउने, 100 दिन मनाउने चलन त हराइ नै सकेको छ। भन्न त चलचित्रले 10 करोड भन्दा माथिको व्यापार गर्यो रे भन्ने कुरा सुन्नमा मात्रै आउँछ, तर चलचित्र हलमा एक हप्ता पनि नटिकेको देख्न सक्छौँ दर्शकबिन। अब नेपाली चलचित्र क्षेत्र कहिले फेरि पनि 51 दिन मनाउन सक्ने हो, 100 दिन मनाउन सक्ने हो, त्यसको लागि चलचित्र राम्रो बन्नुपर्ने हो या कलाकारहरू राम्रो आउनुपर्ने हो, टिम राम्रो आउनुपर्ने हो, दर्शकहरूले के हेर्न खोजिरहेका छन् त्यो भने बुझ्न बाँकी नै छ। तर यसरी हेर्दा नेपाली चलचित्र क्षेत्रको बजार निकै नै सुस्ताएको देखिन्छ दर्शकबिन। भन्न त चलचित्रले राम्रो व्यापार गरिरहेको छ, नेपाली चलचित्र क्षेत्रमा नवकलाकारहरूको आगमन पनि भइरहेको छ भन्छन्, तर चलचित्रको बजार निकै नै सुस्ताइरहेको छ। यता कलाकारहरू पनि नवकलाकारहरूले अवसर पाएका छैनन् भने पुराना कलाकारहरू पनि कमब्याक गर्न सकिरहेका छैनन्। केही सीमित कलाकारहरूमै घुमिरहेका छन् पुरा चलचित्र क्षेत्र। दर्शकबिन, त्यसैगरी केही हप्ता अगाडिबाट प्रदर्शनमा आएको चलचित्र हर्षले राम्रो प्रतिक्रिया पाइरहेको छ, तर राम्रो प्रतिक्रिया पाउँदा पाउँदै पनि फिल्म हेर्न हलसम्म दर्शकहरू पुगेका छैनन्। सोही कारण पनि भन्न सकिन्छ कि नेपाली चलचित्र बजार कतिसम्म सुस्ताएको छ। दर्शकहरूले राम्रो प्रतिक्रिया दिँदा दिँदै पनि फिल्म हेर्न हलसम्म दर्शकहरू पुग्दैनन्। एकता पौडेलको निर्देशनमा बनेको चलचित्र हर्षमा वर्षा राउत र खगेन्द्र लामिछानेको मुख्य भूमिकामा अभिनय रहेको छ। उसो त वर्षा राउत नेपाली चलचित्रमा केही समयको विश्रामपछि आएकी हुन् भन्दा पनि फरक नपर्ला। बीचबीचमा उनले काम गरेका चलचित्रहरू प्रदर्शन भएको थियो, तर चलचित्रहरूले भने जस्तो व्यापार गर्न सकेको थिएन। वर्षा राउत चलचित्र हर्षलाई लिएर निकै नै आशावादी थिइन्, किनभने लामो समयपछि चलचित्रमा काम गर्दै गर्दा डर उत्तिकै देखिन्थ्यो उसको आँखामा, तर हर्षले पनि भने जस्तो व्यापार गर्न सकेन। खगेन्द्र लामिछानेको पनि पछिल्लो समय चलचित्रहरूले राम्रो व्यापार गर्न सकिरहेको छैन। उनले काम गरेका चलचित्रहरूले भने जस्तो व्यापार गर्न नसक्दा अब के होला त खगेन्द्रको पनि करियर भन्ने कुराको प्रश्न पनि खडा हुने गर्दछ। या भनौँ खगेन्द्रलाई निकै नै रुचाएको कलाकार मानिन्छ, निकै नै सशक्त अभिनय गर्न सक्ने कलाकार मानिन्छ खगेन्द्र लामिछानेलाई, तर पछिल्लो समय उनले काम गरेका चलचित्रहरूले किन राम्रो व्यापार गर्न सकेन प्रश्न यहाँ खडा हुने गर्छ। त्यसैगरी निर्देशक एकता पौडेल त झन् अमेरिकाबाट नेपालमा आएर फिल्म बनाइन्, फिल्म निर्देशक गरिन्। अब उनको निर्देशन रहेको पहिलो चलचित्रले नै राम्रो व्यापार नगरेपछि के होला त, अब कसरी अगाडि बढ्लिन् एकता पौडेल? आजबाट प्रदर्शन भइरहेको चलचित्र अभिमन्युलाई प्रिमियर सोमा सबैले तारिफ गरे। चलचित्र फरक जनरामा बनेको र चलचित्रले दर्शकको माया र साथ पाउन सक्ने अपेक्षा सबैले गरेका छन्। केही फिल्मकर्मी र पत्रकारहरूको बीचमा गरिएको प्रिमियरलाई धेरैले राम्रो बनेको भन्दै प्रतिक्रिया दिँदै गर्दा चलचित्रले कस्तो व्यापार गर्ला, अब दर्शकहरूले चाहिँ कसरी लेला भन्ने खालको जिज्ञासा फिल्मकर्मीमा रहेको छ। फिल्म फरक र नयाँ धारमा बनेको हुनाले केही नयाँ स्वाद पक्कै पनि पाउनेछ। भदौबाट प्रदर्शन गर्ने तयारीमा रहेको चलचित्र जेनजी आन्दोलनका कारण दशैंको फुलपातीमा सारेको थियो। फुलपातीमा पनि केही सो न्यून सो पाएको भन्दै निर्माताले रिसाएर चलचित्रलाई सारेर मङ्सिरमा पुर्याएको हो। अब मङ्सिरमा आइपुग्दा चलचित्र फाइनली प्रदर्शन त भएको छ, तर दर्शकले कसरी लेला, दर्शकको माया र साथ कतिको पाउला प्रश्न यहाँ खडा हुने गरेको छ। कामेश्वर चौरासिया, लक्ष्मी बरदेवा र किरण श्रेष्ठ जस्ता कलाकारहरूको अभिनय रहेको चलचित्रलाई दर्शकहरूले निकै नै रुचाउन सक्ने अपेक्षा गरिएको छ, तर दर्शकहरूले चलचित्र आएको छ कि छैन भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त, किनभने चलचित्रको प्रमोसनमा निर्माण पक्षले निकै नै हेलासी गरेको देख्न सकिन्छ। या भनौँ हाइप थियो भदौसम्म चलचित्र अभिमन्युको निकै नै हाइप थियो, चलचित्र अभिमन्यु आउँदैछ भन्ने धेरैले थाहा थियो, तर डेट सरेसँगै चलचित्रको प्रमोसनको हाइप पनि घटेको बुझ्न सकिन्छ। दर्शकबिन, अब कामेश्वर चौरासिया उसो त अभिनयमा निकै नै पुख्त कलाकार मानिन्छ, तर उनले अभिनय गरेको चलचित्रहरूले भने जस्तो व्यापार गर्न सकेको छैन। उसो त उनको अभिनय हेर्दै गर्दा, उनले गरेका कामहरू हेर्दै गर्दा कामको चर्चा त हुने नै गरेको छ। उनी आफैले पनि भन्दै आएका छन् कि अभिमन्यु च्याप्टर 1 ड्रिम चलचित्र हो उनको, उनले काम गरेको मध्ये निकै नै विशेष रहेको चलचित्र भन्दै उनले भन्दै गर्दा उनको ड्रिम प्रोजेक्टबाट उनले दर्शकलाई लड्डु खुवाउलान् या लड्डुभित्र ढुङ्गा नै खुवाउनेछ, त्यो भने हेर्न बाँकी नै छ। दर्शकबिन, त्यसै गरी यति बेला नेपाली गीत सङ्गीत क्षेत्रमा एआईले धमका नै मचाइरहेको छ। विशेष गरी एआईले गायक गायिकाको भूमिकाको रूपमा धेरै नयाँ नयाँ गीतहरू निकालिरहेका छन्। अब नयाँ गीत दिनदिनै आइरहेको छ, कसले गाएको, कहाँबाट आयो यो गीत बुझ्न नै गाह्रो रहेको छ। धेरै गायक गायिकाहरू उसै त मारमा थिए, विशेष गरी गीत चले तापनि गायक गायिकालाई चिन्न निकै नै गाह्रो पर्थ्यो, तर अहिले भने झनै गाह्रो पर्ने अवस्था देखिएको छ। किनभने एआईले आफै गीत बनाउने, आफै गाउने सबै कुरा एआईले गरिदिने भएपछि त गायक गायिकाको काम नै के रह्यो र नयाँ नयाँ गीत दिनदिनै निक्लिरहेको छ, गायक गायिका चिन्न गाह्रो छ, गायक गायिकालाई अब झनै गाह्रो होला कि भन्ने खालको प्रश्न पनि खडा हुने गर्छ। किनभने एआईबाट गीत नआउँदा नै त गायक गायिकाहरू गुमनाम नै रहन्थे, गीत चले तापनि गायक गायिकालाई चिन्न निकै नै कष्ट हुन्थ्यो। अब एआईबाट नै गीत आएपछि झनै कसरी चिन्ने त गायक गायिकालाई, कसरी सर्भाइभ हुने त गायक गायिका, प्रश्न यहाँ खडा हुने गर्दछ। यति बेला नयाँ नयाँ गीतहरू आउँदो क्रम बढिरहेको छ। नयाँ गीत आउँदै गर्दा एआईले गीत रिलिज भएको 2 घन्टा 3 घन्टा नबित्दै एआईको अर्को भर्जन निकालिदिन्छ र ओरिजिनल गीतलाई मार पारिदिएको छ। अब यसरी हेर्दा सधैँ यस्तै रहिरहने हो भने एआईबाट नै नयाँ नयाँ गीत बनिरहने र एआईको गीतलाई नै दर्शकहरूले रुचाइरहने हो भने के होला त म्युजिक इन्डस्ट्री? यसरी नै एआईबाट नयाँ नयाँ गीतहरू बनि नै रहने हो भने भोलिको दिनमा को हो त सर्जक भन्ने कुराको अनुमान लगाउन पनि निकै नै गाह्रो पर्ने देखिएको छ। अब अहिले पनि धेरै गीतहरू बनिरहेका छन्, धेरै गीतहरू बनिरहँदा त्यसको एआई भर्जनले नै जितिरहँदा उक्त गीतलाई धेरै मार परेको देख्न सकिन्छ। अब यसै गरी यस्तै नयाँ नयाँ गीतको नयाँ नयाँ भर्जनहरू बन्दै गर्ने हो भने गायक गायिकालाई ठुलो मार पर्ने देखिएको छ। गायक गायिकालाई मात्र नभएर सिङ्गो म्युजिक क्षेत्रलाई नै मार पर्ने देखिएको छ। केही महिना अगाडि प्रदर्शनमा आएको फिल्म वरिष्ठ बलरामको गीत न्याउली बनैमालाई दर्शकले निकै रुचाएको थियो, तर अहिले भने उक्त गीतको एआई भर्जनलाई झनै धेरै दर्शकले रुचाएको छ। त्यति मात्र नभएर समीक्षा अधिकारीको स्वरमा रहेको गीत शिरमा शिरबन्दीलाई पनि यति बेला एआई भर्जनले नै टपिरहेको देख्न सकिन्छ। यति बेला समीक्षा अधिकारीको गीतको चर्चा त भइरहेको छ, तर समीक्षा अधिकारीको स्वरको भने चर्चा हराएको छ। यसरी नै एआईले गीत सङ्गीत क्षेत्रमा कब्जा जमाइरहने हो भने भोलिको दिनमा गायक गायिकाहरू टोकरी बोकेर हिँड्न पर्ने अवस्थामा पनि पुग्न सकिन्छ। दर्शकबिन, हामीले आज गीत सङ्गीत र चलचित्रहरूको बारेमा विशेष टिक्का टिप्पणी गऱ्यौँ। तपाईँलाई टिक्का टिप्पणी कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोमा भएको कमी कमजोरीहरू पनि कमेन्टमा जस्ताको तस्तै लेखिदिनुहोला। हामी अर्को एपिसोडबाट सुधार्नेछौँ। यति भन्दै म सुषमा लामा बिदा हुन्छु। हस्त धन्यवाद।